हेलो साथीहरू, नमस्कार। म आज भिडियो बनाउँदैछु साथीहरू। यो मेरो प्लेनमा तपाईँहरू देखिरहनु भएको छ नि, यो तपाईँहरूले गाडी भन्नु होला नि ब्रो साथीहरू, यो गाडी होइन नि साथीहरू, यो मेरो विमान हो। यो विमान आज दिनभरि उडेको उडे उडेको उडे बल्ल बल्ल यहाँ आएर सही जग्गामा आएर आज मैले यहाँ ल्यान्डिङ गरेको छु। आजको यो भिडियो चाहिँ म किन बनाइरहेको छु भन्दाखेरि हामी परदेशमा भएका साथीहरूले चाहिँ कति घन्टा ड्युटी गरिन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँ भिडियो बनाउँदैछु है। हेर्नुहोस्, म बिहान आज करेक्ट बिहान 3:45 बजे निक्लेको रियादबाट आज जद्दाको यात्रामा। अहिले ठ्याक्कै यहाँ 8 बज्यो, करिब करिब 16 घन्टा मैले चाहिँ ड्युटी गरेको छु आज होइन। अब तपाईँहरूलाई अब विदेशमा सजिलो लाग्छ होला, विदेशमा काम गर्नलाई होइन, कतिको सजिलो छ भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूलाई यहाँ देखाउँदैछु। हुन त म आज अब यति साह्रै चाहिँ म उडेर हिँड्नुपर्ने अवस्था त थिएन, किनभने आज यो टक्लु हड्डी मात्रै भएको गाडी, ज्यान नभएको गाडी लोड भएको भएर चाहिँ म तपाईँहरूलाई यसलाई देखाउँदैछु म आज किन यहाँ उडिरहेको भन्ने कुरो चाहिँ। अब तपाईँहरूले यो देखिरहनु भयो होला, यो पाङ्रा, यही पाङ्राले गर्दाखेरि चाहिँ आज सुत्न नपाएर ननस्टप आएको। किनभने यो पाङ्रा बाटोमा सुत्ने बित्तिकै चाहिँ यो तपाईँको के भन्छ अरे, आँखा झिम्केको माल गायब भन्ने जसरी चोरले चाहिँ लगिहाल्छ। त्यही भएको हुनाले चाहिँ अहिले म सही ठाउँमा आएर यहाँ कम्पनीको पम्पमा आएर सुतेको छु साथीहरू। त्यही भएर चाहिँ म भिडियो बनाउँदैछु, किनभने अहिले यहाँ साउदीमा एकदमै चोरको बिगबिगी भएर चाहिँ हामी बाटोमा सुत्नलाई पनि एकदम गाह्रो भएको हुनाले यही ठाडोले गर्दाखेरि, यो पाङ्राले गर्दाखेरि चाहिँ यो दुईवटा गाडी लिएर आएको छु। हेर्नुहोस्, यो विमान हो साथीहरू मेरो, यो विमान गाडी होइन। आज दिनभरि यस्तो रफ्तारमा उडेको छ नि, कसम होला परदेशमा काम गर्न त्यति सजिलो छैन है साथीहरू। त्यही भएर म आज भिडियो बनाउँदैछु। यहाँ मान्छेले भन्छ नि विदेशमा आइस एस छ भनेर छ नि, त्यो त अब जसले गर्छ त्यसलाई थाहा हुन्छ होइन। त्यही भएर चाहिँ म आज भर्खर यहाँ आएर रोकेर अब यहाँ साइड लगाएर बसेको छु। अब यसलाई साइड लगाइसके पछाडि अब खानासाना बनाउने प्रक्रियामा जानेछु म है साथीहरू। यस्तै हो परदेशको काम, अब के गर्नु भने जस्तो हुँदैन है त गाइजहरू। ल।